मिरिक महकुमाको अधिकांश क्षेत्र चियाबारी र बस्तीले ओगटेको छ भने बस्तीवासीहरू अधिकतर कृषिमा भर पर्ने गर्छन्। यता मिरिक बस्तीमा सुन्तला खेती बाहेक अलैँची पनि मुख्य खेती हो। तथापि अलैँचीमा रोग लाग्न थालेपछि कृषकहरू निराश बन्न थालेका छन्। कृषक सुरेन तामाङले भनेअनुसार अलैँचीले फूल खेले पनि रोग लागेकोले बोट मरिरहेको छ। आफूले विविध प्रजातिको अलैँची लगाएको र सुरु सुरुमा फसल राम्रो हुने तापनि रोग लागेपछि अब अलैँचीको खेती पनि कम हुँदै गइरहेको तामाङले बताएका छन्।
हेर्दा नि त हौ, यो त चलेन त नि।
सुरेन तामाङ है।
हजुर।
अलैँची
खै फुल त अहिले खेलिरहेको छ, अब बोट धेरै मर्दै जाँदैछ। त्यसले गर्दाखेरि अब त्यो फुल खेले तापनि त्यो बोट मरेपछि त के काम भयो? त्यो रोग चाहिँ के अब जानकारी पाउनु सकेन हामीले। अब पहिला पहिला त धेरै राम्रै थियो, अलिकति धेरै नै उपलब्धि हुँदै थियो। त अहिले चाहिँ यो रोगले गर्दाखेरि धेरै नै त्यो बोटहरू मरेर जाँदैछ। अन्त के गर्नु र अब यसको रोगको अब केही औषधि दबाईहरू हामीले पाउनु सकेनौँ। यहाँ त हाम्रो त धेरै जातको यहाँ मिसकट छ। अन्त त्यसले गर्दाखेरि कति त अब बोट राम्रै पनि छ, कति चाहिँ अब धेरै जस्तो चाहिँ मरेर जाँदैछ अहिले। त्यति राम्रो छैन पनि, समयमा होला जस्तो त छैन।
पहिला कतिको सुविस्ता थियो?
पहिला त धेरै सुविस्तै थियो, अहिलेभन्दा 3-4 साल अगाडि त धेरै राम्रो पनि थियो गाछहरू। र अहिले यो भाग यही सालदेखि चाहिँ धेरै नै रोग लागेर बिग्रिँदै गयो, त राम्रो छैन पनि।
तमा कतिको दखल पुग
अहिले त अब धेरै नै दखल पर्नु गयो नि, अब के गर्नु। अब यो अब उम्रेको टुसा बिजनले राम्रो हुँदैन नै होला। अब यो रोग लागेपछि त सबै नै अब यो जति पनि पहिला भएको गाछहरू जम्मै नै मरेर जानु थालिसक्यो। अब के गर्नु र, यसको लागि केही हामीले जगाउने उपाय नै देख्यौँ न।
पुग्दैन?
हजुर, यो अलिकति यो मौसमको कारणले पनि हुनसक्छ, भएको जस्तो लाग्छ। यो वर्ष चाहिँ आशा छैन। अब अलिकति फुल त खेलेको छ, अब त फुल खेले तापनि अब बोट मरेर गइसक्यो, सबै डढेर गइसक्यो। त्यसले गर्दा फुल त अब त्यतिकै सुक्ने त होला नि। अब बोट मरेपछि त फलको त के आशा छ।